प्रधानन्यायाधीश हरीकृष्ण कार्कीले कुनै पनि बहानाबाजीमा न्याय सम्पादनमा हुने ढिलाइ क्षम्य नहुने बताएका छन्। दाङ जिल्ला अदालतको नवनिर्मित भवनको उद्घाटन कार्यक्रममा प्रधानन्यायाधीश कार्कीले ढिला न्याय दिनु भनेको न्याय नदिनु सरह भएकाले न्याय सम्पादनमा कुनै पनि बहानाबाजी नचल्ने बताए। न्यायालयमा हुने ढिलासुस्तीलाई कम गर्न फरक मुद्दा व्यवस्थापन प्रणाली लागू गरिएको उनको भनाइ छ।
एकदम फटाफट छिटो छिटो हुन्छ, कुनै मुद्दामा वर्षौं लाग्छ, के भयो यो? अनि भन्दा भन्नेले पनि फेरि पनि के पनि भन्ने, पहुँचवालाहरूले चाहिँ मतलब छिटो छिटो न्याय प्राप्त गर्छन्, पहुँच नभएकाहरूलाई चाहिँ वर्षौं कुर्नुपर्छ भन्ने पनि आरोप लाग्ने गर्छ। त्यसैले हामी न्यायालयमा काम गर्नेहरूले सबैको लागि समान व्यवहार नै गर्ने हो, गर्नु पनि पर्छ। र न्यायालयले कहिल्यै पनि असमान र विभेदपूर्ण व्यवहार गर्नु अदालतको लागि स्वीकार्य हुँदैन। कुनै पनि अदालतबाट, कुनै पनि कर्मचारीबाट, कुनै पनि न्यायाधीशबाट यो कुराको अपेक्षा गरिँदैन र हुनु पनि हुँदैन। तर हामीले यो फरक मुद्दा व्यवस्थापन प्रणाली लागू गर्दा मुद्दाको अवस्थालाई, जटिलतालाई, त्यसको चाहिँ एकदम छिटो सम्पादन गर्नुपर्ने, छिटो निष्पादन गरिदिनु पर्ने प्रकृतिका मुद्दाहरूलाई छिटो गर्नुपर्ने आवश्यकता र अवस्थाहरू हुन सक्छन्, हुन्छन्। त्यसैले हरेक मुद्दा एउटै अवस्थाका हुँदैन र हरेक मुद्दालाई एउटै समय पनि लाग्दैन। त्यसैले जुन जुन मुद्दाहरू अलि सरल प्रकृतिका हुन्छन् अनि जुन जुन मुद्दाहरूलाई छिटोभन्दा छिटो न्याय सम्पादन गरिएन भने न्यायका आकांक्षीहरूले चाहिँ वास्तवमा सडकमा पुग्नुपर्ने अवस्थाहरू हुन्छन्। त्यस्ता खालका मुद्दाहरूलाई छिटो छरितो ढङ्गले किनारा गर्ने भनेर हामीले 6 महिनाभित्रै त्यसको चाहिँ फैसला गर्नुपर्छ भनेर सरल मार्गमा राखेर हामीले अहिले तीनवटा मार्गहरू निर्धारण गरेका छौँ। सरल मार्ग र सामान्य मार्ग अनि विशेष मार्ग। सरल मार्गका मुद्दा 6 महिनाभित्र हामीले सिद्ध्याउनै पर्ने, सामान्य मार्गका मुद्दा 1 वर्षभित्र सिद्ध्याउनु पर्ने र विशेष मार्गका मुद्दा 18 महिनाभित्र सिद्ध्याउनु पर्ने गरी हामीले अहिले क्यालेन्डर निर्माण गरेका छौँ।